एउटा अलार्म बज्छ, त्यो अलार्म बज्ने बित्तिकै सेल्टरमा छिरिसक्नुपर्छ।
हजुर।
पहिलाको सिस्टम त्यो थियो। अहिले जब यो इरानसितको युद्धको टाइम छ, यसमा तपाईँलाई 10 मिनट पहिला इमर्जेन्सी अलर्ट भनेर प्रत्येक मोबाइलमा म्यासेज आउँछ। मोबाइलमा एउटा चाहिँ म्यासेज मात्र नभइकन अलर्ट नै आउँछ मोबाइलमा, र त्यो अलर्ट आइसकेको 5 देखि 10 मिनटभित्र यहाँ चाहिँ मिसाइलहरू आएको थाहा पाइन्छ, पड्केको आवाजहरू सुनिन्छ।
तपाईँ पछिल्लो पटक जुन यो इरान र इजरायलको युद्ध सुरु भयो, इरान र इजरायलको युद्ध सुरु हुने बित्तिकै सुरु भयो नि जुन, त्यसपछि दिनमा कति पटक बंकरमा पस्नु भयो?
त्यो भएर त्यो म्यासेजको अलर्ट आउने बित्तिकै छिरिसक्नु पर्यो। यो कतिपटक भन्दा भन्दा पनि अब हिजोको कुरा गरौँ होइन, हिजो राति 12 बजे एकपटक, 1 बजे 1-1:30 बजे एकपटक, अघि बिहान 7 बजे एकपटक, अब भरे बेलुकासम्ममा कति हो
हजुर। ए, अनि अब मैले तपाईँलाई यहाँनिर सोधेँ,
है? सामान्यतया दिनमा एक दुई पटक त बङ्कर जानै पर्ने अवस्था छ।
तपाईँ त त्यहाँ केयर गिभरमा कार्यरत हुनुहुन्छ अनि नेपालीहरूको एउटा अभिभावकको भूमिका पनि निर्वाह गरिराख्नु भएको छ होइन? त्यहाँ कस्ता र लिगल इलिगल कस्ता नेपालीहरू बसोबास गरिरहेछन्, काम गरिरहेछन्?
यहाँ चाहिँ केयर गिभरमा र कृषि क्षेत्रमा काम गर्न आउने नेपालीहरू थिए। सुरुमा कृषि क्षेत्रमा आए, 2003-4 तिरको कुरा कृषि क्षेत्रमा आए। त्यसपछि यो घरमा काम गर्ने अथवा वृद्ध बालक अशक्तहरूलाई स्याहार सुसार गर्नको निम्ति अब यो इङ्ग्लिस।